झलकबहादुर गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पोचुङो तमु परिवारका परिवारजन, विशेष हामीले पोखरामा जब हाम्रो पोचुङो समाजको गठन भयो त्यसपछि आर्थिक हिसाबले समाजलाई सबल बनाउनको लागि हामीले यो घाटु कार्यक्रमलाई एक किसिमले सुरुमा जानी नजानी यसको सुरुवात गरेका थियौँ। र जबसम्म हाम्रो समाजलाई अगाडि बढाउने सिलसिलामा आर्थिक हिसाबले हामी सबल भएका थिएनौँ त्यतिन्जेल हामीले यो घाटु कार्यक्रमबाट मनज्ञ आम्दानी गरेर आज हामी यो अवस्थामा आएका हौँ। त्यतिखेर हाम्रो जग बसाल्ने काम चाहिँ हाम्रो यो घाटु कार्यक्रमले गरेको हो। सुरुमा हामीले देउसी भैलोबाट, तिहारमा देउसी भैलोबाट कार्यक्रम सुरु गरेका थियौँ। त्यसपछि हामीले यो घाटु कार्यक्रमलाई अगाडि ल्यायौँ र यी कार्यक्रमहरूबाट नै हामीले थोरै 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 पैसा जम्मा गर्दै यो भवन हामी किन्न सफल, भवनको लागि जग्गा किन्न हामी सफल भयौँ। धेरै सङ्घर्षपछि जग्गा किनिसकेपछि यो भवनलाई अहिलेको रूपमा हामीले उभ्याएर विशेष गरी हाम्रो घनपोखरा र घलेगाउँ र त्यो क्षेत्र वरपरबाट पोखरा बसाइसरी आएका जुन पोजोकोबाट यो डाँडा, पोजोको डाँडाबाट पोखरामा बसाइसरी आएका तपाईँ हामीहरू गोलबद्ध भएर यो स्थानमा हामीले ल्याएका हौँ। र त्यसैले आज हामी जुन स्थानमा छौँ, जुन स्थानमा हामीले यो कार्यक्रम गरिरहेका छौँ, त्यो कार्यक्रमलाई अथवा हाम्रो यो जुन भौतिक अवस्थालाई यो ठाउँमा ल्याइ पुर्याउनुको लागि हाम्रो घाटु कार्यक्रमले एकदम हामीलाई सहयोग गरेको हो। र त्यसैको निरन्तरताको रूपमा हरेक वर्ष हामीले घाटु कार्यक्रमहरू गर्दै आएका थियौँ। तर विगत 2-3 वर्ष हाम्रो समाजमा हाम्रो अध्यक्षज्यू लगायत अन्य सक्रिय सदस्यहरूको निधनको कारण बिचमा 2-3 वर्ष जति हामीले, मलाई लाग्छ 2 वर्ष जस्तो लाग्छ, 2 वर्ष जति हामीले यो कार्यक्रमलाई गर्न सकेका थिएनौँ। र यस वर्ष हामीले यसलाई निरन्तरता दिएका छौँ र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिँदै जानुपर्छ। यो हाम्रो गुरुङहरूको संस्कार हो, हाम्रो संस्कृति हो र यसलाई हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई अगाडि लगिरहेका छौँ। र मलाई लाग्छ हामीहरूले हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हाम्रा पिता पुर्खादेखि गर्दै आएको कुराहरूलाई हामीले अवलम्बन गर्दै जानुपर्छ, त्यसलाई अनुसरण गर्दै जानुपर्छ। मैले बारम्बार भनिरहेको छु, हामी अरू बाटो नलागिकन पहिला हामी जुन बाटोबाट हिँडिरहेका छौँ त्यही बाटोबाट हामी हिँड्नुपर्छ भन्ने हिसाबले नै हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि लैरहेका छौँ। र समाजको उद्देश्य पनि त्यही हो, गुरुङहरूको, विशेष गरी तमुहरूको भनौँ, तमुहरूको संस्कार संस्कृति र यसको संरक्षण गर्नको लागि नै हाम्रो समाज गठन भएको हो र त्यही हिसाबले हामी अगाडि जानुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यसैले यी कुराहरूमा हाम्रो समाजको सहयोग त हामीलाई छँदैछ। त्यसको अलावा विभिन्न सङ्घ संस्थाहरू र पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरू, इष्टमित्रहरू सबैबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। यसको लागि म सम्पूर्णप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। र फेरि फेरि पनि आगामी वर्षहरूमा यस किसिमको कार्यक्रमहरू हाम्रो समाजले अगाडि बढाउने नै छ। यसमा समाजका सम्पूर्ण सदस्यहरू लगायत हाम्रा शुभचिन्तक इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैको हामीलाई सहयोग प्राप्त हुने, सहयोग प्राप्त भइरहने आशा गर्दै म अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा अगाडि जुन आज 2500।
2562औँ बुद्ध जयन्तीको अवसरमा हामीले यो कार्यक्रम गऱ्यौँ र अर्को वर्ष पनि यसरी नै हामी जाने कोसिस गर्नेछौँ। यति भन्दै म अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।